हामी बाँदर लगाउन हिँडेको, सबको मकै खान्छ नि त। अनि जानेको जानेन।
यहाँ सानो बाँदर छ कि त्यही भएर।
यस्तो खतरा पाहाड छ यार यहाँ त। ओइ यहाँ बाघ छ क्या? यहाँ कस्तो पाहाड रहेछ बे। अरू खाने पानीको मुहान यहीँ हो, यहीँबाट जान्छ घरमा पानी। जाम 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 टोली Let's go.
कहाँ बस्छ कि?
आज हाम्रो टोली गाउँमा एकदम बाँदर लाएर यहाँ बाँदर लगाउन जाने। मेट हाम्रो ओ आहा अङ्कल हो के मेट। बा केटा त जाड्रै लामो लाइन देखिन्छ।
त यार 8 9 10 जना यार।
अन्त अनि गाउँै जानु पर्छ होइन, गाउँलाई दुःख दिइरहेछ कि हामीलाई यो माखाने यो बाँदरले।
2 4 6 8 8।
अँ सब भ्याइदियो त खाएर।
आज बालघाटको
बाल काट्यो नि, हिरो बनेर आइएछ च्याट्ट लाएर। ए अब जङ्गल अलि रेशमलाई उठाउनु पर्छ, त्यसको नि त खान्छ के न माखाने मकै त साले। त्यसलाई हामीलाई मात्र हो र गाउँलाई
अहिले मकै होइन के, कहाँ मकै खान्छ र अहिले?
अहिले के खान्छ त साले? मकै त खान्छ नि घरमा राखेको। अनि घरमा राखेको मकै त्यो के बाहिर उमा राख्छ नि बारदेरीमा, बारदेरीमा राखेको मकै खाइदियो क्या। अहिले घर घर आएको छ, अलिक भेटिन्छ भेटिन्छ बाँदर यता कोलतिर भन्ने ठाउँतिर गएको भनेछ नि, त्यहीँ जाने हामी टोली। के भन्छन् बुढाले?
हजुर
ज्ञानबहादुर
आज पनि गीत त मजालाई
कहाँ
मजा फाल्दै गयो। अब कता गएर गुजेर भइसक्यो
तिमीहरू कहाँ हिँडेको?
बाँदर लखट्न के?
कता पो जाने र? बाख्रा लखट्न
बाँदरको रातो चाकमा हिर्काउनु पर्छ है अहिले केटा।
के अरे यार, यति निस्किसक्यो गाडी सकिने यार।
ओके स्वाँ
बाँदरको गेडा हान्ने
तान्नुपर्छ आज, हेरौँ।
एकछिन बाँदर लगाउने त्यो दाजु धरिन्छ।
हामी टाक नामी टोलमा आइयो। त्यही त, त्यसको नि त घरमा खान्छ नि त बाँदरले।
त्यो वाघले यहीँ बसेको आज।
रेशमलाई लिएर जाने हो।
आइज।
गेम बेला त अझै पुरै उसँग रहेछ त, अझै सिक्रीसँग ठुलो बा यसलाई त गदा।
ए गाई
यो गाइस त मान्ने मान्छेन, अझै खसी जसै छ।
तल
के लाटो है यो मुर्दा।
बल्ल रेशमको घर आएर रेस्ट भयो, पहिलो रेस्ट।
भाउजू
बेड लगाइदिनु ठुलो। अँ लगाइदिनु त्यसलाई।
म छोड्न, म लिएर जाने, म लिएर जाने। आज फेरि कराउँदैन।
त्यो उठेन त।
जाउँ गाइस।
हेलो गाइज, हामी चाहिँ आज बाँदर लखट्ने मेसो छ कि
ओके ए रेशमलाई सबको बाँदर लगाइहाल्छ हो। म जाने बाँदर लखट्न, हामी बाँदर लखट्न हिँडेको, सबको मकै खान्छ नि त। अनि जानेको जानेन।
यहाँ सानो बाँदर छ कि त्यही भएर।
ए सोल्टी यो रिखेहरूको घर बस्थ्यो यो त यार।
घाममा नबान्दैन ओ उहाँ बाँध्दै भए हुन्थ्यो। घामले त आइके
लाज पनि छैन यार, गाउँ यत्रो गाउँका केटाहरू यार उमारमा यस्तो बस्दा नि यार कोठामा बस्ने यार।
दाइ यो साङ्लेले बनाऊँ के?
अलिकति सरम भन्ने चिज त हुन्छ है।
मान्छेमा लाज सरम किन हुन्छ नि यसो सला सुत्केरी अझै पनि भाउजू सुतेर के हो? उठ
अन्डा पारे हो कि कोराले हौ?
बेइज्जत गरे यार।
गुँड चलाइदिएला है केटाहरूले यार।
लिखित डेडे खाने अर्कै लाइसेन्स निकाल्नु बाँकी छ।
उहाँ छोरो
ए लिखित दिइरहेछन् अर्कै, लाइसेन्स निकाल्ने अर्कै अब भयो यार। जाऊँ हो मुहान सोल्टीको छोरो यस्तो। ओइ मुहान सोल्टीको छोरो। बिचरालाई डिस्टर्ब नगरेको केटा यार। फाल्नु न रे बेसी। सबै बाँदर चाहिँ छुट्टै गरेर पठाइदिनु पर्छ, मानेन त्यसले त्यो केटाले।
आइज
रेशम
आइज
मलाई आउँछन्
मङ्गल अमावस्या
कखन
बिहान मसित निक्लेको कुकुर यो।
त्यो सानोलाई बोल्न लगाइदियो त्यो।
रहेछ म पठाइदिनु न। ल केटाहरू हामी यहाँ बस्ने व्यवस्था गऱ्यो। उयो माथि माथि छ भन्ने यसो अनुमान छ हाम्रो। अझै माथिबाट जा केटा, उहाँ माथिबाट जा अझै। ऊ त पार मुनि हुनसक्छ के। आज त्यो बाँदरलाई चाहिँ डाँडै कटाउनु पर्छ। हँ केटा हो, आज बाँदरलाई डाँडै कटाउनु पर्छ अनि माथि माथि डाँडा डाँडा जा। त्यो यहाँनिर यहाँ पछाडि खानी छ है उको सिजीको। एक दिन त्यहाँको नि मैले भिडियो बाबाले बनाउँछु। चुन्नु पुरै धुलै धुलो भएको छ यार त्यो खानी भएर यस्तो पाताभरि धुलै धुलो। अनि छ्या, डह्रो पल्युसन भएछ डह्रो। ल सुरु भयो अब बाँदर लखट्ने काम। जङ्गलमा बाँदर लखट्दै पुरै यहाँ त झाली चाहिँ ऊ रहन्छ यार, सब काटिसकेको रहेछ कि। के बस्यो होला यस्तो झाडीमा? ओ के हो? हँ लो हेर बाटै रहन्छ त हौ, कसरी जाने हो यहाँ? है कसरी जाने हो त? तनाव भयो नि यहाँ त। को भइदिनु भयो, बाटै छैन त हौ गाइज। माथिबाट ढुङ्गा मात्र हान्नु क्या त्यहाँबाट। यहाँ त बाटै रहन्छ त्यहाँ। तनाव भयो जिन्दगी त यहाँ त। ढुङ्गा हान भनेको ढुङ्गै छैन। ओ मदन है, यहाँ त बाटै छैन यार, पुरै रुख ढलाएको रहेछ, यहाँ त बाटै छैन यार। यस्तो खतरा पार छ यार यहाँ त। ओइ यहाँ बाघ छ क्या? यहाँ कस्तो पार रहेछ बे। ओइ कहाँ कहाँमा यस्तोमा ठुलो अँ ठुलो यहाँ आएर त दुलो छ न, खतरा दुलो छ नि। हँ
भालुको दुलो हो क्या?
यो हो पहिला पहिला यहाँ भालु बस्थ्यो,
त्यही भन्छ त्यो बुढा।
खतरा छ न। म त बल्लै देखेँ यहाँ त यार,
छैन केही पनि छैन।
केही छैन। यहाँ पाहाडमा परेर यस्तो पाहाड हो यार, कस्तो खतरा पाहाड छ। बा दुलै थियो, डर लाग्यो। ए के हो यो? भूत निक्लिने अरे भित्रबाट, म त भाग्छु। आम्बो अनि पहाडै गएछ, पहाड हो। यस्तो यस्तोमा कतै लुकेछ कि बाँदरले पनि बहुत दुःख दियो क्या, त्यही भएर हो। ओइ कहाँ हो केटाहरू? तल पुगिसक्यो क्या? है
हजुर नजरम
रङ इन्फर्मेसन भयो, भेटेन एउटो बाँदर रहेन होइन। रङ दुःख मात्र पाइयो।
मार्न भनेर यत्र लोहोरो ल्याउनु मात्र भयो भने।
अनि यत्र भाँसका लौरो लौरो बोकेर हिँड्नु मात्र। ल तलतिरै कटिसकेको रहेछ कि केटा, थाकिसक्यो म त भ्याइएँ।
हजुर
ल जाम जाम, अझै टोइलेट तलतिरै छन् हाम्रो एक दुईवटा केटाहरू। दुःख चाहिँ बहुत पाइयो, तर यो बाटो गाडी पनि ठिकै रहेछ।
सही छ त बाटो त।
स्कर्पी त हवाई दुःख पाउँछ स्कर्पीले।
यस्तो नाच्ने
यस्तो दुःख छ यहाँनिर, अप्ठ्यारो रहेछ।
यहाँ भडाङ ठोकियो।
यो दुर्गेले बनाएको बाटो कि उयो कताको यो अपरेटर साहबले बनाएको बाटो के बनाएको यहाँ यस्तो ठाडै बनाएको छ साले। तरुल
माथि देखिन सत माथि हान्नु।
ए बास त्यो कति छ खने कि तरुल खने रहेछ यहाँ।
तेरो जाँगर हुनु पर्यो नि।
हामीले यति खा छोडिदियो त अस्ति।
भित्र भित्र अनि हामीलाई कति मारिरहेको थियौँ होइन, कति ल्याइएको थियो होइन, निकालिएको थियो तरुल।
अन्त मानि यति खन्ने ढुङ्गा भयो छोडिहाल्ने।
अनि बहुत माऱ्यो नि त्यस्तो नि, बहुत निकाल्यो नि त तरुल। ल अब नयाँ नयाँ ठाउँ अर्को ठाउँ जाने डिसिजन हुन्छ। यहाँ छैन रहेछ, यहाँ आउँदै अझै माथितिर निक्लेर हिँड्छ क्या साला बाँदरहरू त। कहाँ गयो गयो बाँदर?
यतिले मामाले खाइदियो कि म
एक्लै बाँदर रहेछ क्या कि साला टेन्सन दियो हामीले।
यहाँबाट कुन चाहिँ कुन पानी
कुनी
यहाँबाट उहाँहरू चाहिँ यहाँ
अरू खाने पानीको मुहान यहीँ हो, यहीँबाट जान्छ अरू घरमा पानी। जाम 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 टोली let's go.
कहाँ बस्छ कि गर्न पाउनु भने यहाँ आउँछ पहिले पहिले
यहाँ त माटोले चराको त बासै रहेछ त।
ओके
साँझको चराउन
हस्ते सेतै थियो कि, यस्तै सेतै थियो
यस्तो सेतो झन् उसको कुखुरा।
कुखुराको। यहाँ पनि छ रहेछ पानी त अहिले त यहाँ पनि।
यो जङ्गलमा झरेको त आउँदैन।
बोला बोला यहाँ त कत्रो ठुलो झाडी भएछ यार हाम्रो मुहानतिर त यार, यस्तो खतरा भएछ यार, डर लाग्दो। कति भयो नआएको यार यहाँ, म त बल्ल आएँ, धेरै पछि आएँ यार।
जङ्गलमा
हँ के अरे?
यताको त फाँडे
कसले फाँडेछ यहाँ फेरि? कौनाले घाँस काटेछ यहाँ? कस्तो दामी मेल फुट्यो फुलेछ यार। यो फुल्ने बेला भएको अब मेल आरू सँगै कस्तो दामी देखेछ यार।
यसको टुप्पाको ढुकुर माथि दाइहरूको घर ओराको त्यो डाँडा मुनतिर हानेको के, उयो माथि
उहाँबाट गोली आउँछ यहाँ।
गफ हाने कि यसले गफ हाने के हान अन्त।
ढुकुर खसालेको के
कसले हानेको?
मैले
मेरो टुप्पा
ठ्याक्कै यहाँबाट टाङ मुनि चाहिँ ठेरुकुर
मलाई त लाग्छ नि त यहाँबाट नि त, यहाँबाट त्यही टुप्पा त मारिन जस्तो लाग्छ
अचम्मै के।
गोली नपुग्ने उड्दिनँ के
गोल त अन्त। अनि ल गाइज पानी खाम गाइज भन्नु न।
बिसलरी पानी यहाँ हेर्नुहोस् गाइस,
अनि लोकल पानी
भुटुक्दीको लोकल बिसलेरी पानी खाने
पानी खाम। यहाँको
उपरको मिलेर गएर त बिचको मिलेर गएर हुन्छ नि यार।
ओके तल्लो गाउँले लिएर गएको थियो कि यहाँ त
पानी जान्छ पर्यामा त कुरो कुरो
जति नै हुन्छ नि
खेतै हुन्थ्यो के
त्यति पानीले कति कति तरकारी खेती हुन्छ नि।
दामी हुन्थ्यो नि।
यो खाइदिएको यो जङ्गली जनावरहरूले यिनी गौँसौ लखट्न। अब जाँदैछौँ हामी। Let's see हेरौँ यसलाई अहिले भेटिन्छ भेटिन्न, भेट्यो नि त ठोकिहाल्ने यिनी लौरोले।
झाङमा हान्नु ब्यान्ड कि
यो सबले लौरो लिएर आइएको थियो यहाँ। ए के हाने जस्तो तैँले फेरि?
त्यहाँ निस्किन्छ कि होला।
हामी कहाँसम्म पुग्ने र? तिमी के केटाहरू त गयो, केटाहरू त गयो लुई कि लुई। अब म नि तल बाटो त सुई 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 जान्छु। केटाहरू कहाँ पुगेर पारी के? हँ हँ ठाटे बाटो बस्यो सला, बाटो बसोस् त्यही बसेछस् गुरु। मेरो स्वर त कतिको सुनिन्छ भनेर के टाढैसम्म जाँदो रहेछ नि। गोरु यार केटा उखु खाम केटा, उहाँ उखु रहेछ। त्योमा छौँ सबै केटाहरू गइसक्यो। मदनै हरायो हुर्र पत्ली गर्न। मदन है मदन, त्यो त हरायो के। ओ मदन मा कहाँ गइस् त? छिडाइज। सोल्टी त फर्केर फेरि माथि गएर रहेछ। च च च ए यस्तो ना उ यस्तो कुलो, यो कुलो खनेको कुलो केले हो रे। अनि यस्तो कुलो बनाएर रहेछ नि त नि कहाँबाट पैसा निस्किन्छ यार। यस्तो रहेछ कुलोको नाममा एउटा दोरेटो। हँ त ल अब यहाँ अलिअलि झार्छ है।
भाले कति नानीहरू खसेको थियो।
हामी वहाँबाट यहाँ आइयो।
हेर्नु त अङ्कल, उहाँबाट गर्दो सडपट कहाँ
पातलो मान्छे त्यसै सुत्ने भए, मोटो मान्छे पनि अलिकति पोसो गर्ने।
ल हाम्रो ठड तराई ठडमा अब बाँदर भेट्दैन भने चाहिँ घरतिर गइन्छ।
नपल्ट
आनन्दले बसेर जाऊँ कि कताबाट जाने र हामी?
गएको यहाँबाट
त्यो हो, त्यही भएर त उठिनँ, त्यही भएर त बाँदर भागो, कताबाट जाने भन्ने थाहै छैन होइन।
ल उठेको
म त नि धन्नै टाट्यो भनेको यार,
कहाँ छ नि
बाख्ने त ए बाछा टुप्पाबाट जानु।
खा
बाख्रै नै टार खालि गर्दा गर्दा हामी यहाँसम्म आइपुग्यो, थाकिसक्यो। जङ्गलमा हो यो कस्तो खान्छ नि यसको पात, पोका थाहा छैन। एकदमै गुइठो भन्छ यसलाई, गुइठो। डक्सुरु ठाके केटाहरू।
फाइनल्ली हामी पानी खाएर आइपुग्यो।
बाँदरको मासु त्यस्तै भयो। कहाँ
जाने जाम 400 रुपियाँ किलो।
कहाँ पकाएको छन् हो र?
हाल्दा सादा लङ्ने सोझो राखौँ। 600 रुपियाँ उठाम लिएर जाने कि नै लग्ने कि नै
ल ल जाने जाने खाने, आज च्याप्पा खाने।
च्याप्प हान्ने।
बुढाले छन् चाउचाउ, खै खै खाऊँ एउटा खाऊँ न यार।
र।
केटाहरू गइसक्यो, कहिले आउँछन् भन्दै। ल धन्यवाद फर चाउचाउ।
लिनु भयो पैसा
केलाई धेरै छैन अलिअलि।
किन धेरै चाहिएन 600 रुपियाँ।
ल 100 रुपियाँ त छ।
त्यही त।
ल अब हामी धेरै भयो, अब पानी सानी खाने, अब जाने बाहिर न बाँदर साँदर पनि। यस्तो दामी फुल छ यार यहाँ, बवाल छ, फुलै फुल छ यार। Okay, see in the next vlog guys, tata bye bye.